रहेका युवाहरू एकातर्फ विदेशी रहेका छन् भने अर्कोतर्फ यसरी मेहनत गरिरहेको हामी देख्न सक्छौँ। र विशेष गरी यो धरान उपमहानगरपालिकाको बरगाछी अनि बरको रुखमुनि यसरी घरायसी सामग्री आवश्यक पर्ने ढुङ्गाबाट खोपिरहेको हामी देख्न सक्छौँ। यो एउटा स्वरोजगारको सिप हो। आफ्नो सिपले यसरी बाँच्नको लागि युवाहरू स्वदेशमा यसरी काम गरिरहेका छन् र यसले विदेशमा मात्र होइन स्वदेशमा पनि केही गर्न सकिन्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। सिप भयो भने आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने यसले उदाहरण देखाउन सकिन्छ। र दुईजनाले यो विशेष गरी घरमा अत्यावश्यक हुने सामानहरू अचार अनि खोर्सानी पिस्नको लागि चाहिने सिलौटो अनि घरमा आवश्यक पर्ने जाँतो, तथापि अहिले जाँतोको खासै प्रचलन छैन र पनि यो एउटा जाँतो निकै उपयोगी रूपमा मानिन्छ र पूजाआजा गर्नका लागि पनि यो आवश्यक पर्छ। हाम्रो समुदायमा चाहिँ पूजाको लागि पनि यो आवश्यक पर्छ र सानोतिनो थोरै मात्रामा दालहरू, विभिन्न सामग्रीहरू, विभिन्न अन्नहरू पिस्नको लागि भने यो जाँतो आवश्यक पर्छ। भाइको नाम चाहिँ के हो?
सुरज।
हजुर, सुरज।
सुरज। हजुर, शर्मा।
सुरज के? सुरज शर्मा। धरानमै बसिन्छ?
हजुर।
घरै धरान हो?
होइन, तल।
तल भन्नाले कहाँ? मोरङ?
चङ्की सुनवारी, विराटनगर।
विराटनगर।
हजुर।
विराटनगरबाट धरान आइयो भनेपछि यो यसको डिमान्ड मजाले छ धरानमा?
हो। छ अलिअलि।
अलिअलि छ है। अनि तपाईँहरू त गदा पनि गदामा बोकाएर बेच्नुहुन्छ होइन? कहाँ छ अहिले गदाहरू त?
गदा अगाडिपट्टि छ।
ए अगाडिपट्टि छ। तपाईँहरू कतिजना हुलमा हुनुहुन्छ?
दुईजना।
दुईजना मात्रै हुनुहुन्छ।
हजुर।
यो कति वर्षदेखि यो काम गर्दै हुनुहुन्छ?
सानैदेखि।
सानैदेखि गर्नुहुन्छ है। भर्खरै हामीले कुराकानी गऱ्यौँ, उहाँ सानैदेखि काम गर्दै हुनुहुन्छ अरे र विराटनगरबाट आउनुभएको भनेर जानकारी दिनुभएको छ। र यसरी नेपाली घरमा आवश्यक पर्ने सामग्रीहरू उहाँहरूले उत्पादन गर्दै हुनुहुन्छ। पक्कै पनि यो एउटा खुसीको कुरो हो। नेपाली युवाहरू विदेशी रहेको अवस्थामा स्वदेशमा यसरी केही गरिरहेको छन्। यो चाहिँ के गरिएको? चिल्याएको? ए त्यसको धार उद्याएको? भाइको नाम चाहिँ के हो?
मेरो विशाल शर्मा।
विशाल। विशाल शर्मा। दुईजना आइयो। अरू परिवारहरू चाहिँ कहाँ छ?
घरमा।
विराटनगरमै। यो एउटाको चाहिँ कतिमा बेचिन्छ यो?
यो 1200 1300।
1200 1300। अनि यो ढुङ्गा चाहिँ कहाँबाट ल्याइन्छ त?
यो केराबारी।
केराबारीबाट ल्याइन्छ है। ए यो ढुङ्गा किन्नुपर्ने हुन्छ होला,
किन्नुपर्छ, कर तिर्नुपर्छ।
करहरू तिर्नुपर्छ है। यस्तो खालको ढुङ्गामा चाहिँ केराबारीमा मात्र पाउँछ, अरूतिर पाउँछ?
पाउँछ केराबारी, लेटाङ, जाँते, सोफिया, पूर्व,
साथी है। अब यो तयारी चाहिँ यहाँ गर्ने अनि बिक्री वितरण चाहिँ अन्त ठाउँमा लान्छ होला, गाउँ गाउँमा लगिन्छ है।
गाउँ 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 गाउँ।
अब यो आफ्नो पुर्खादेखि नै काम गर्दै आएको हो, पुर्खौली पेसा भन्दा फरक पर्दैन है। अनि अब यो एकपटक बनाइसकेपछि त्यो धेरै वर्षसम्म टिक्छ। अनि एकपटक किनिसकेपछि फेरि पनि मान्छेले बार बार किन्छ र किनिरहेको छ है। यो एउटा पुर्खौली पेसाको रूपमा उहाँहरूले लिनुभएको छ। पक्कै पनि उहाँहरूको पुर्खाले यसै गरेर जीविका चलाइरहेको हामी देख्न सक्छौँ र घरायसी सामानको रूपमा यो मजाले लिन सकिन्छ। पक्कै पनि उहाँहरूले यस्ता खालको पेसा, जो पुर्खेली पेसा, जसले पुर्खेली पेसाहरू अँगालिरहेको छ, उहाँहरूले पक्कै पनि आफ्नो जीवन चलाउनको लागि निकै सहज हुन्छ। धरानको यो बरगाछीमा रहेको एउटा चोक छ, खाली अलिकति केही मात्रामा खाली छ। त्यस ठाउँमा हाम्रा दुईजना युवा जो विराटनगरबाट आउनुभएको छ, विराटनगरबाट आएर यसरी सिलौटो अनि जाँतो भनिन्छ यसलाई घरायसी रूपमा प्रयोग गर्नको लागि। ती सामग्रीहरू बेचेर गुजारा चलाइरहनु भएको छ र एउटाको रु 1200 1200 रुपियाँमा बेच्ने गरिएको छ। यसलाई विशेष गरी उहाँहरूले पुर्खौली पेसाको रूपमा लिएको छ। पुर्खौली पेसा जीवन धान्नका लागि अर्को एउटा पाटो पक्कै पनि बन्छ र मान्छेमा सिप हुनुपर्छ भन्ने कुरो यसले पनि प्रश्न पार्छ कि जो मान्छेसँग सिप छ त्यो मान्छे भोको रहँदैन भन्ने कुरोहरू हुन्छ। भोको रहँदैन, भोको नरहेपछि यसले सिपको महत्त्व पक्कै पनि बुझाउन सकिन्छ। र उहाँहरूले यसरी सिलौटोहरू राखिएको छ। यसरी तयार गरिसकेको सिलौटोहरू उहाँहरूले गाउँ घर बजार सबैतिर लानुहुन्छ। विशेष गरी उहाँहरूले आफ्नै साधन जो गधाको प्रयोग गर्नुहुन्छ, गधालाई प्रयोग गरेर उहाँहरूले बेच्न लानुहुन्छ र यसरी जीविकोपार्जन गरिरहेको हामी देख्न सक्छौँ।
भाइरल भयो भने नबुझ्नु नि फेरि भाइरल गरेर पैसा कमाउनु पाउँदैन।
नेपाली युवा जनशक्तिहरू बाहिरिरहेको बेला अनि पैसा कमाउनको लागि विदेशमा भिसा लगाएर गइरहेको बेला विराटनगरबाटै धरान जस्तो ठाउँमा आएर उहाँहरूले घरमा आवश्यक पर्ने सामग्रीहरू निर्माण गर्दै हुनुहुन्छ। यसले के पनि देखाउँछ भने विदेशमा मात्र पैसा छैन, पैसा भन्ने कुरो स्वदेशमा पनि छ है भन्ने स्पष्ट पार्न सकिन्छ। धरानमा रहेका युवाहरू विदेशी रहेका छन् र विदेशबाट डलरहरू कमाउन लागि मेहनत गरिरहेको हुन्छ। तथापि फेरि पनि धरानमै विराटनगरबाट यो दुईजना युवा आएर यसरी सिलौटो आफ्नो सिप प्रयोग गरेर पैसा कमाइरहेका छन्। धरानको सन्दर्भमा भन्ने हो भने धरानमा यति बेला युवाहरू लाउरे लाग्नका लागि भनेर डोकोहरू ढुङ्गाहरू बोकिरहेको हामी देख्न सक्छौँ। तर यस्तै खालका युवाहरू भने यहाँ आफ्नो पुर्ख्यौली सिपलाई प्रयोग गरेर पैसा कमाइरहेको छन्। पैसा धरानमा फलिरहेको छ, पैसा धरानमै छ भन्ने अर्को एउटा दरिलो अनि गर्मिलो उदाहरण हो यो। मुख्य गरी फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएरै भने विदेशमा गए पनि स्वदेशमा रहे पनि उसमा हुनुपर्ने कुरो भनेको सिप नै हो। तपाईँ विदेशमा बोटबाट पैसा टिप्न जाँदै हुनुहुन्छ जस्तो लागिए तापनि त्यहाँ पनि तपाईँमा यदि सिप छैन भने तपाईँले सोचे अनुसारको पैसा कमाउन सक्नुहुन्न। यदि तपाईँसँग सिप छ, त्यो सिप भएको खण्डमा तपाईँले पक्कै पनि मनज्ञ रूपमा पैसा कमाउन सक्नुहुनेछ। तर तपाईँसँग सिप छैन भने विदेशमा गएर पनि फेरि पनि तपाईँले सामान्य काम गर्नुपर्ने हुन्छ, अर्थात् भारी काम गर्नुपर्ने हुन्छ। जहाँ व्यक्तिहरूको सिप हुन्छ, जहाँ पढिएको कुरोहरू हुन्छ, त्यहाँ आफ्नो शरीरलाई बोझ कम पक्कै पनि हुन्छ। तर आफूसँग शिक्षा छैन, आफूसँग सिप छैन भने तपाईँ विदेशमै गए पनि तपाईँले पाउने भनेको दुःख नै हो। तर तपाईँसँग सिप छ यदि भने तपाईँ स्वदेशमा पनि केही काम गर्न सकिन्छ भन्ने यो ज्वलन्त उदाहरण हो।
दुईजना भाइहरूले यसरी घरायसी सामग्रीहरू उत्पादन गरेर पैसा कमाइरहेको हामी देख्न सक्छौँ। दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सिसिफाई अनलाइन टिभी। सिसिफाई अनलाइन टिभीको आजको प्रस्तुतिमा दुईजना युवाहरूको कथालाई, दुईजना युवाहरूको कर्मलाई लिएर मैले भिडियो बनाइसकेको छु। पक्कै पनि यो भिडियोले केही न केही सन्देश दिन्छ कि कुनै पनि व्यक्तिमा सिप हुनुपर्छ भन्ने कुरोहरू तपाईँलाई देखाइरहेको छु। आजको भिडियो कस्तो लागिरहेछ तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। अनि यस्तै यस्तै खालका युवाहरूमाझ पुर्याइदिनु भयो भने पक्कै पनि त्यो युवाहरूलाई केही न केही गर्नुपर्छ भन्ने जोस जागरहरू पनि जानेछ, यसले प्रेरणा मिल्नेछ भन्ने हामी आशावादी गर्न चाहन्छौँ।
पसिना फुटुन्जेल फोटो निस्क्यो।